नमस्कार प्रधानमन्त्रीज्यू, तपाईँले डिडिसी संस्थान, एउटा कर्मचारीले डुबाउन लागेको संस्थानलाई 60 करोड ऋण लागेको संस्थालाई बचाइदिनु भयो। 60 करोड अन्तिम पटक भनेर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद प्रधानमन्त्रीज्यू। तर त्यो डिडिसी संस्थान किन डुब्यो, यसमा कहिले छानबिन गर्नुभएको छ? अब छानबिन गर्नु पर्यो प्रधानमन्त्रीज्यू। त्यहाँका कर्मचारीहरू भ्रष्ट कर्मचारीले गर्दा त्यो संस्थान धाराशायी हुँदैछ। डिडिसी दूध बिकास संस्थान सबैभन्दा 60% नाफा हुने प्रोडक्ट, अझ त्योभन्दा नि बढी नाफा हुन्छ। दुध बिक्छ, दही बिक्छ, मही बिक्छ, घिउ बिक्छ, पनिर बिक्छ, नौनी मही बिक्छ। त्यसका हर प्रोडक्टहरू बजारमा दिएर साध्यै छैन, भ्याइ नभ्याइ हुन्छ। र कुनै पनि जनताले फेरि बाँकीमा नि ल्याएनन् अनि फ्रीमा पनि पाएनन्। 60% भन्दा बढी नाफा हुने अनि कसैले बाँकीमा पनि नलिने संस्थानले उपभोक्ताको पैसा चाहिँ किन तिरेनछन् प्रधानमन्त्रीज्यू? हो, त्यो विषयमा खोज्नु पर्यो। त्यहाँका कर्मचारीहरूको एक एक सम्पत्ति छानबिन गर्नु पर्यो। त्यो संस्थान किन डुब्यो? अहिले व्यवसायको प्राइभेट दुध डेरीहरू, दुध फर्महरू दिन दुईगुना रात चौगुनाको रूपमा प्रगति गर्दै जाने, कमाउँदै जाने, अनि सरकारी चाहिँ किन उपभोक्तालाई नै पैसा तिर्न नसक्ने गरेर धराशायी हुन्छ? त्यो पैसा गयो कहाँ? हामीले त कुनै दिन 1 पाउन्ड दुध पनि बाँकी ल्याएको छैन, 1 लिटर घिउ पनि बाँकी ल्याएको छैन नेपाली जनताले। अनि त्यो पैसा गयो कहाँ? दूध विकास संस्थान जस्तै ब्रह्मलुट गरेका छन् प्रधानमन्त्रीज्यू। हाम्रो हर संस्थानहरू, हर कार्यालयहरू कर्मचारीले ध्वस्त बनाइसकेका छन्, भित्रभित्र खोक्रो बनाइसकेका छन्। तपाईँहरू जति सुकै सक्षम प्रधानमन्त्री आए पनि, सक्षम नेता आए पनि, सक्षम मेयर आए पनि यो देश सरकारी कर्मचारीले ध्वस्त बनाइसकेका छ। अझ पनि सिद्धाउनमा लागि परिराखेका छन्, पुरै ध्वस्त बनाइसके प्रधानमन्त्रीज्यू। पहिला तपाईँ पहिलो दोस्रो कार्यकाल प्रधानमन्त्री हुँदा तपाईँलाई याद थियो होला, लालबाबु पण्डितलाई घेराबन्दी गरेका थिए ट्रेड युनियनको नाममा। हो, यो ट्रेड युनियनको नाममा नेपालका संस्थानहरू धाराशायी बनाउने खेलमा यी कर्मचारीहरू लागेका छन्। यो मैले भनिराख्दाखेरि आरोप होइन। एउटा कर्मचारीको तलब कति हुन्छ? 35-40 हजार, 45 हजार बढी। उनीहरूको एसआरएम हेर्नुहोस्, उनीहरूका छोराहरू सबभन्दा महँगाको स्कुलमा पढाया हुन्छन्, प्राइभेट स्कुलमा। उनीहरूका छोराछोरीहरू सबभन्दा महँगो कलेजमा पढेका हुन्छन्। अनि गरिबका छोराछोरी, जो जनताका छोराछोरी डाक्टर पढाउनलाई सकिँदैन भनेर त्यो पढाउन नसक्ने भएर सक्षम हुँदा हुँदै नै पढाउन सक्दैनन्। उनीहरूका छोराछोरीहरू डाक्टर, इन्जिनियर ठुल्ठुला उसमा पढिराखेका हुन्छन्। त्यो पैसा आउँछ कहाँबाट? उनीहरूको तलब अनुसारको हो, उनीहरूले गरेका खर्चहरू त्यो छानबिन गराउँछ, आफै प्रष्ट हुन्छ। त्यसै त्यो दूध विकास संस्थान, आयल निगम, के निगम त्यसै ध्वस्त भएको छैन क्या। अनि हामी चाहिँ जनताले सकि नसकी खुन पसिना गरेर कमाएर देश बन्छ कि भनेर तिरेको ट्याक्स फेरि त्यही कर्मचारीलाई पोस्नलाई दिइराख्नु पर्ने। यो चोटि तपाईँले यो संस्थान डुब्नबाट बचाउनु भयो, धेरै रोजगारी खोसिन्छ भनेर ती जनताको रोजगारी बचाउनु भयो, त्यसको लागि सल्युट गर्छु। तर अब तुरुन्तै ती भ्रष्ट कर्मचारीहरू डिडिसी संस्थानबाट निकाल्नुहोस्, नयाँ भर्ती गर्नुहोस् बेरोजगारी युवाहरूलाई, जो यो देशलाई काम गर्छु म, यो देशको लागि खुन पसिना बगाउँछु भन्ने युवाहरूलाई त्यहाँ भर्ती गर्नुहोस्।
अनि बल्ल तपाईँको समृद्ध नेपाल, सुखी नेपालको अभियान साक्षात हुन्छ। तपाईँ जतिसुकै कुर्लिनुहोस्, जतिसुकै सक्षम हुनुहोस् प्रधानमन्त्रीज्यू, तपाईँले जतिसुकै राम्रा कुराहरू ल्याउनुहोस्, यी कर्मचारी तन्त्रले तपाईँलाई काम गर्न दिँदैन। यी कर्मचारी तन्त्र भनेको लुटेर खान पल्केका छन्। यिनीहरूलाई कारबाही नगरेसम्म यो देश बन्नेवाला छैन प्रधानमन्त्रीज्यू। त्यसको परिणाम त मैले अघि भन्दै थिएँ, 74मा जुन तरिकाले लालबाबु पण्डितलाई घेराबन्दी गरेर पुरै ठप्प बनाएको थिए, हो यसरी नै कर्मचारी तन्त्र। म भनिराख्दाखेरि उनीहरूको छाता सङ्घ ट्रेड युनियन हुनु हुँदैन भन्दिनँ, उनीहरूको कर्मचारी सङ्घको एउटा ट्रेड युनियन होस्, तर त्यो उनीहरूलाई एकजुट बनाउनलाई मात्रै होस्। एकजुट भनेर देश डुबाउनलाई र जनताको काम नगर्नको लागि होइन। उनीहरूलाई जे को लागि तलब दिइएको छ त्यो काम उनीहरूले निष्ठापूर्वक इमान्दारीपूर्वक पुरा गर्नुपर्छ। त्योभन्दा उनीहरूको अफिस टाइमभन्दा बाँकी रहेको समय उनीहरूले एक्स्ट्रा काम आफू गर्न सक्छन्, तर अफिसका टाइमहरूमा उनीहरूले एकछिन पनि ढिला सुस्ती नगरिकन ध्यानपूर्वक गर्नुपर्छ। हस्, धन्यवाद।